भगवानसँग मागेको कुरा कति बेला पुरा हुन्छ त्यो थाहा नै छैन कि। जब हामीले बाबासँग कुनै कुरा माग्छौँ नि, यो चाहियो त्यो चाहियो भनेर, तब बाबाले दुनियाँसँग ऋण लिएर आफू झुकेर भए पनि छोराछोरीको खुसीको लागि त्यो ठाउँको ठाउँमा पुरा गरिदिनु भयो कि। स्कुलको फी, कलेजको फी मम्मी यति भइसक्यो, कलेजले तिरेन भने इक्जाम दिन पाउँदैन भनेर भनिसक्यो। मम्मीले के भन्नुहुन्छ, बाउलाई भन्न, कलेज जाँदा सबै साथीहरू 7-8 लाखको बाइक चढेर आउँछन्, ड्युक ल्याउँछन्, कसैले डट बाइक ल्याउँछन्, मलाई पनि चढाउँ चढाउँ जस्तो मन लाग्छ। मम्मी मलाई यो बाइक किनिदिनु न। बाउलाई भन्न, मैले किन्न सक्छु र? त्यही स्कुल कलेजमा पढाउने सर म्याडमहरूले सोधिरहनुहुन्छ, तिमीहरूलाई सबैभन्दा बढी माया कसको लाग्छ, आमाको लाग्छ कि बाबाको? सबले भन्छ आमाको। मलाई त मेरो मामुकै लाग्छ, तर मलाई बाबाको माया लाग्छ भन्ने शब्द कसैबाट पनि सुनिएन। फेरि सवाल यसमा यो उठ्न सक्छ कि बाबालाई माया गरेर आमालाई नगर्ने होइन। बाबाको मायाको तुलना आमासँग गर्न मिल्दैन र आमाको मायाको तुलना बाबासँग कदापि गर्न मिल्दैन। पहिला पहिला स्कुल कलेजमा प्यारेन्ट्स डे, सरहरूले ल भोलि आफ्नो मम्मी ड्याडी सबैलाई बोलाउने है, स्कुलमा यस्तो फङ्सन हुँदैछ, मम्मी बाबालाई भोलि स्कुल आउनु ल भनेर भन्थे। सबैको मम्मी बाबाहरू आउनुहुन्थ्यो। अरूहरूको मम्मी बाबालाई हेर्दाखेरि कस्तो दामी दामी लुगा लाएर आउनु भएको, मेरो बाबाले त छ्या चप्पल लाएर आउनु भएछ यार, मेरो बेइज्जत हुने भयो। तर जब उमेर बढ्दै गयो नि त्यति बेला थाहा हुँदै गयो, आफूले खुट्टामा जब 500 रुपियाँको चप्पल लगाएर छोराको खुट्टामा 5000 देखि 7000को जोर्डन, नाइकी, खतरा खतरा जुत्ता छोराछोरीको खुट्टामा लगाइदिए। आज आएर बुझ्ने गर्छु यस्तो कुराहरू। फेरि उमेर बढ्दै जान्छ, कलेज सकिन्छ, साथी तिमी कता जाने, म त अस्ट्रेलिया जाने, म त अमेरिका जाने, क्यानाडा जाने, लन्डन जाने। तर सबैको बाबाले छोराछोरीलाई भनेको जस्तो देशमा पुर्याउन सक्नुहुन्न। मम्मी अस्ट्रेलिया जान, अमेरिका जानलाई त अर्को ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ अरे, 20-25 लाख कति चाहिन्छ अरे। फेरि मम्मीले भन्नुहुन्छ बाउलाई भन्न, बाबालाई कतिचोटि यो दुनियाँसँग ऋणमा झुकाउन बाध्य बनाउनु। अब छोरोले भनिहाल्यो, बाबाले मनभित्र लुकाइ लुकाइ भन्नुहुन्छ म मिलाइहाल्छु नि, तर त्यो आँखाभरि आँसु बोकेर मनमा पीडा लुकाएर त्यो मुखबाट बोलेको बोली कहाँबाट कसरी पैसाको व्यवस्था गर्नुभएको कुरा अहिले उमेर बढ्दै गएपछि थाहा पाउँदैछु। चाडपर्व आउँछ, हरेक वर्ष नयाँ नयाँ लुगा किनिदिनुहुन्छ बाबाले, तर बाबालाई कहिले पनि गएर सोधिनँ कि बाबा तपाईँले किन जुन दसैँमा पनि एउटै लुगा लगाउनुहुन्छ, यो कुरा कहिले पनि सोध्न सकिनँ। कहिले पनि आफ्नो बाबाले गरिरहनु भएको कामलाई देखेर साथीहरूको अगाडि मेरो बेइज्जत हुन्छ कि ओइ मेरो साथीको बाउ त बिजनेसम्यान, मेरो बाबा चाहिँ हेर्नु न, यस्तो घटिया सोच कहिले पनि नराख्नु होला। सबैको बाबाहरू धेरै पढाइ लेखा हुँदैनन् कि बाबाको पनि त सोच हुन्थ्यो होला नि त्यति बेला, मैले पनि पढ्न पाएको भए, मैले पनि अहिले मेरो छोराछोरीलाई गरेको जस्तै मेरो बाउले गरेको भए सायद म पनि आज कुन ठाउँमा हुन्थ्यो होला। बाउको सोच हुन्छ नि, बाबाको कामलाई देखेर घृणा लिने काम नगरौँ। भोलिको दिनमा हामीले लाखौँ कमाउँ, करोडौँ कमाउँ होइन, र त्यही लाखौँ करोडौँ कमाउने सिप शिक्षा कसले दिनुभएको कुरा कहिले पनि नबिर्स। आफ्नो बर्थडे आउँछ, साथीभाइहरूको फोन आउँछ, ओए पार्टी नदिने, बाबा पैसा दिनु, आज बर्थडे हो मेरो, पर्सको पैसा सबै दिनु। आफू रित्तो पर्स बोकेर छोराछोरीलाई खुसी बनाउने भनेको नि बाउ हो कि। तर बाबाको जन्मदिन होस् या कुनै स्पेसल दिनमा कहिले पनि बाबा के चाहिएछ, बाबा म तपाईँलाई के दिउँ भनेर सोध्ने हिम्मत कहिले पनि आएन। योपालिको हजुरको मुख हेर्ने दिनमा के पनि दिन सकिनँ, अफसोस। हजुरले सोचेको जस्तै असल छोरा भएर देखाउनेछु र एक दिन तपाईँ गर्व गर्नुहुन्छ कि मैले पनि यस्तो छोरा जन्माएँ भनेर।